पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेका व्यक्ति हुन् अशाेक दर्जी। अशाेक दर्जी भनेपछि अहिले सांगीतिक क्षेत्रमा होस् या सामाजिक सञ्जालमा होस् नचिन्ने व्यक्ति सायदै होला। हो, यतिखेर हामी अशाेक दर्जीको घरमा पुगेका छौँ। अशाेक दर्जीको घरको विषयमा पछिल्लो समय निकै नै समाचारहरू आएका थिए, निकै नै कुराहरू बाहिर आएका थिए। हामी उनको घर निहाल्न गयौँ। उनको घर हामीले भिडियोमा मात्र देखेका थियौँ, प्रत्यक्ष हेर्दा साँच्चै एउटा कुनै स्मरणीय ठाउँ, एउटा कुनै जानुपर्ने पर्यटकीय ठाउँ जस्तै लाग्यो हामीलाई देख्दाखेरि। किनकि उनको घरमा, अशाेकको घरमा आएर सेल्फी खिच्नेको घुइँचो उत्तिकै देखिन्थ्यो। अशाेकको घरमा साँच्चीकै एउटा म्युजियम अथवा कुनै एउटा धार्मिक स्थल जस्तै लाग्थ्यो। मान्छेहरूको घुइँचो देख्दा मान्छेहरू आउने, सेल्फी खिच्ने अनि जाने लर्को नै लागेको थियो। हामीले यो दृश्य अशाेकको घरको लिइरहेका छौँ। अशाेकसँगै नाम चलेका अर्का व्यक्ति हुन् भूईकटर। भूईकटरे अर्थात् इस्माइल पनि उनको नाम राखिएको छ। टीकाराम धिमाल, उनको पनि घर अहिले तयारी भइसकेको छ। हामी निर्माण गर्ने क्रममा उनको घर पुगेका थियौँ। उनको घर यसरी बनाइँदै थियो। अशाेकको घर र भूईकटरको घरको चर्चा निकै चल्न थालेको छ। अशाेकको घरदेखि भूईकटरको घर केही समयको दूरीमा भए पनि धेरै व्यक्तिले टाढेबाट उनको घर कहाँ छ भन्दा सजिलै देखाइदिन्थे। अशाेक अनि भूईकटर सँगै सडकमा गीत गाउने अनि पैसा सङ्कलन गर्ने एक मित्र हुन्। तर अहिले उनीहरूको लाइफस्टाइल हेर्ने हो भने दुवैजनाको फरक फरक छ। अशाेक अहिले विभिन्न ठाउँमा पर्फर्म गरेर भ्याइ नभ्याइ भएका छन् भने भूईकटर अहिले दीपक सरसँग पढ्न थालेका छन्। हेरौँ अशाेकको घर र भूईकटरको घरमा डिफरेन्ट के के छ त। धेरैले अशाेकको घरको बारेमा नराम्रा कुराहरू पनि बाहिर ल्याएका थिए। बुवा र आमा झगडा गर्नुहुन्छ भनेर। साँच्चीकै झगडा गर्ने हो भने त्यहाँको सामान के रहला त, हामीले निहालेका पनि थियौँ। अशाेकको घरको सामान सुरुमा हस्तान्तरण गर्दा जस्तो थियो त्यस्तै अवस्थामा पाएका थियौँ। भूईकटरको घर भने निर्माण हुँदैछ। उनको बुवा अशक्त, अहिले काम गर्न नसक्ने भएका छन् भने आमा सन्चो भएको बेला काम गर्न जान्छन्। अब भूईकटरको घर जहाँ निर्माण भइरहेको छ सोही घर पछाडि एउटा विद्यालय रहेको छ। त्यहाँ भूईकटरको बुवालाई चाहिँ काम गर्न दिइने, केही आय स्रोत हुन्छ भनेर त्यहाँका स्थानीयले पनि बताएका छन्।
अशाेकको घरबाट हेर्दाखेरि मजाले यी घरहरू देख्न सकिन्छ। धानहरू मजाले फलिरहेको छ। अशाेकको घरमा हामी यतिखेर आइपुगेका छौँ। अशाेकको घरमा कस्तो राम्रो मजाले मिलाइराखेको रहेछ। भाँडाहरू माझ्ने छ हो। खाजा खाएको छ कि छैन? कुखुराहरू पनि पालेको रहेछ। लोकल कुखुरा अङ्कल?
हजुर, यो गिरिराज हो।
ए के बेच्नुहुन्छ कि खानुहुन्छ?
अब पछि ठुलो भएपछि।
यो सानै हो, ठुलो देख्छु त म त।
2 महिनाको छ।
यो चाहिँ टोयलेट हो।
हजुर।
पानी ट्याङ्की रहेछ माथि।
यो कसको कोठा हो नानु? मुस्कान, यो कसको कोठा हो? आन्टी, यो कसको कोठा हो? मन बिनाको हो? ए, म अशाेकको कोठा। अहिले कोही सुत्दैन यो अशाेकको कोठामा?
तपाईँले भने दुवैजना मान्छेलाई हामीले भेट्दै होइन, यतै हुनुहुँदो रहेछ उहाँहरू पनि। होइन,
यो चाहिँ अशाेकको कोठा, कस्तो क्युट छ। एकातिर लेखेको छ thank you Tanka sir, एकातिर डिजे रूपक। कतिवटा कोठा छ सर?
यहाँ 3वटा कोठा हो।
हजुर।
यो बरान्डा चाहिँ ठुलो, यसो मान्छेहरू बस्ने ठाउँमा गर्दैछ।
ए, नक्सा अनुसार नै बनाऊ कि?
यो नक्सा अनुसारै बनाएको हो।
हजुर।
यो एउटा चाहिँ बेडरुम भयो, अनि हजुर यताभित्र लिभिङ रुम प्लस अहिले किचन त्यहाँ, यसो सानो परिवारलाई।
यो बेडरुम, यो चाहिँ लिभिङ रुम होला, किचन पनि। हजुर। ए
र यतातिर पनि अब बेडरुम छ।
हजुर।
त्यसो गर्दाखेरि दुईवटा।
कतिजनाको फ्यामिली छ साँच्ची?
उहाँहरू त अहिले त 3जना छोरी, बाबुआमा र 6-7 जनाको फ्यामिली छ।
हजुर। तपाईँहरूले के को लागि बनाइदिनु लाग्नु उहाँको घर खासमा?
होइन, उहाँको घर चाहिँ कस्तो भने उहाँहरूको अब बाबुआमा चाहिँ अशक्त, छोराछोरीहरू सबै बाहिर बाहिर मामा कहाँ बसेर पढ्ने, र त्यो भूईकटरे भाइ चाहिँ अब अशाेकको साथी हुँदाखेरि हामी त्यहाँ जोडिन पुग्यौँ।
हजुर।
अशाेकको घर नजिकै उहाँहरूको घर रहेछ। उहाँहरूको नेपालमा एक चपेरी जमिन र एउटा छाप्रो समेत नभएको हुँदाखेरि सबै दाताहरूले, सबैहरूले के अरे मित्रहरूले लु उसको लागि पनि गरौँ, सहयोग गरौँ भनेर सबैले आह्वान गर्दाखेरि हामीले नै आह्वान गराएर चाहिँ यो घर निर्माण भएको।
कति छ?
जमिन यो घरको 10 धुर हो, बाटो काटेर।
हजुर।
अशाेकको भाइको चाहिँ बाटो समेत 10 धुर हो।
ए ए हजुर।
10 धुरमा 3 धुर चाहिँ हाम्रो यो जग्गा दाता नारायण धिमालज्यूले निःशुल्क प्रदान गर्नुभएको छ।
10 धुरमा 7 धुर चाहिँ किन्नुभयो,
7 धुर चाहिँ 5,25,000।
5,25,000मा किन्नुभयो।
हजुर हजुर।
रकम कसरी जुट्यो?
रकम त हामीले पहिले आह्वान गऱ्यौँ। आह्वान गरेकै भोलि पर्सिपल्ट चाहिँ देवी आचार्यज्यू युएसएबाट पठाइदिइहाल्नुभयो 10,500 कति समथिङ। त्यहाँदेखि त्यसको भोलिपल्ट उहाँको काकाले नैन प्रसाद आचार्यज्यूले पठाउनु भयो पहिले, त्यहाँदेखि काका देवी आचार्यज्यूले, त्यसो हुँदा हुँदै काठमाडौँ मिना कार्कीज्यूले पठाउनु भयो तेस्रोमा। त्यसो हुँदा हुँदै जुट्न थाल्यो। जुट्दै जाँदाखेरि अब हामीलाई पनि हौसला बढ्यो, सबैले पनि ल है हामी सहयोग गर्छौँ भनेर वचनहरू दिए। गर्दा गर्दै अब हामीले सुरु गऱ्यौँ। सुरु गरेपछि अब अन्त्य हुन लागेछ।
कहिलेसम्म हस्तान्तरण गर्ने योजना छ?
हस्तान्तरण चाहिँ हाम्रो योजना चाहिँ खासमा फुलपातीको दिन थियो, तर यो हाम्रो टर्सवालाले 4 दिन लेट गरिदियो।
हजुर। हजुर।
जब 4 दिन लेट गरेपछि हामीले सम्पूर्ण कामहरू जस्तो सिलिङ लाउनुपर्छ,
माथि के लाउने?
टर्स टिन लाउने हो, टर्स लाएर फलामको यहाँ हजुरहरूले देखिराख्नु भएको थियो, बन्दैछ, आज आइरहेछन्, यता पछाडि छ।
टिन लाउने। हजुर। हजुर। हजुर।
अनि माथि यो टर्स लाएपछि हामी सिलिङ लाउँछौँ, सिलिङ पछि कलर गर्छौँ, कलर पछि चाहिँ हामी वायरिङ गर्छौँ। त्यो गर्दाखेरि हामीले टर्स ढिलो गरिदिएको कारणले तिहारमा हामीले सार्न सकेनौँ।
हजुर। यता पछाडि पनि घर हो कि स्कुल जस्तो लाग्छ?
यो चाहिँ क्रेस बोर्डिङ स्कुल हो, यहाँ नजिकै छ, त्यो चाँडै सर्दैछ अब 3-4 महिनामा। यहाँ अब बृहत ठुलो छ।
यो चाहिँ टोयलेट बाथरुम।
हजुर, टोयलेट एट्याच बाथरुम छ यहाँ।
हजुर।
यो खुल्ला स्पेस छ उहाँको, धेरै ठुलो खुल्ला ठाउँ छ हाम्रो भूईकटरे टिकाराम भाइको।
ऊ त्यो सिमाना होला है, पिल्लर।
पिलर, हजुर, पिलरदेखि यता उत्तर आउँछ, उत्तरबाट गर्दाखेरि यता पछाडि पनि इनफ एरिया छ, अगाडि पनि पुग्छ पुग्छ, तरकारी खानालाई जति पुग्छ उहाँहरूको परिवारलाई।
जस तरकारीहरू खानलाई यसो हुन्छ। हजुर।
र यता अगाडि पनि आँगनहरू ठिकै छ होइन, ठिकै छ। यो स्कुल हो, यहाँको जीवन सरले अब भनौँ न प्रिन्सिपल अथवा फाउन्डर, उहाँसँग मैले कुरो गरेको छु, हामीले कुरो गऱ्यौँ।
हजुर। भुइँकटरहरू यहीँ पढ्ने सम्भावना कतिको?
उहाँले के भन्नुभएको छ भने नानीहरूलाई कसैले पढाएन भने म पढाउँछु, र बाबुआमालाई चाहिँ यहीँ नजिकै मलाई पनि सजिलो हुन्छ, सहयोग रूपमा के अरे यसमा जागिर दिन्छु।
हजुर।
ठुलो छोरी चाहिँ अब त्यो गोल्ड मेडलिस्ट रहेछिन्, उनको लागि पनि 1-1.5 घन्टा पारिश्रमिक दिएर नानीहरूलाई सिकाउन लाउँछु।
Gold medalist.
अन्तर्राष्ट्रिय टेकन्डोको गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ उहाँ चाहिँ, इटरीमा गेम भएको रहेछ।
ए
त्यो हुँदाखेरि अनि त्यो राष्ट्रिय खेलकुद समितिको नि सिल्भर मेडल हुनुहुँदो रहेछ, त्यो चाहिँ कुनमा हो, त्यो टेकन्डो विधामै होला।
ए ए स्कुलले नि यही स्कुलले दिन्छु भन्नुभएको छ।
हजुर, उहाँलाई 1-1.5 घन्टा नानीहरूलाई सिकाउनुको लागि चाहिँ पारिश्रमिक दिएर।
अहिले उहाँ कहाँ पढ्दै हुनुहुन्छ?
उहाँ मामालामा बसेर पढ्दैछिन्, ठुलो छोरी, माइली छोरी।
हजुर हजुर।
मामालाको पनि अब घर जग्गा छैन, एउटा छाप्रो रहेछ।
ए हजुर।
हजुरआमा चाहिँ त्यो बगानको पत्ता टिपेर पढाउँदै के अरे बस्ती रहेछन् सँगै चिया बगानको।
ए बगान भने चिया बगानको। हजुर।
अनि त्यो ठुलो छोरी र माइली छोरी चाहिँ सानैमा यता अवस्था कमजोर भएपछि हजुरआमाले पाल्नु भएको रहेछ, उतै छिन्। कहिले कहिले यता घरतिर भुइँकटरेको परिवार घरतिर आउँछिन्।
ए भूईकटर अहिले उहाँ दिपक सरको स्कुलमा पढ्नुहुन्छ है?
हजुर, बेसर बोर्डिङ स्कुल उर्लाबारी दिपक सरकोमा पढ्दैछन्। अस्ति म यता आएको थियो दसैँभरि त, अहिले चाहिँ त्यता पढ्नको लागि गएको छ, होमवर्कहरू गर्नको लागि।
ए भनेपछि तपाईँहरू लक्ष्मी पूजामा हस्तान्तरण गर्ने योजना
यसमा चाहिँ हामीले अस्ति पनि सरी भनिसक्यौँ, यसै मिडिया मार्फत पनि अब हामी माफी चाहन्छौँ। जस्तो हामीलाई ट्रस्टले गर्दाखेरि हामीले सार्न सकेनौँ र तिहार के अरे सरी
लक्ष्मी पूजाको दिनसम्म चाहिँ सकिन्छ?
सकिन्न, अब 4 दिन 4-5 दिनमा त सकिन्न, किनभने यो 4 दिन ढिलो भयो।
4 दिन 5 दिन। हजुर
4 दिन ढिलो नभएको भए हामी कम्प्लिट गर्थ्यौँ।
हजुर
अब रङ लाउनु र सिलिङ लाउनु र रङ लाउनु अनि बिजुलीको बिच के अरे वायरिङ गर्नु मात्र थियो, तर हामीले सम्भव भएन र ट्रस्टको लागि हो।
हजुर। यो पनि ट्रस्ट लाउनको लागि। हजुर
यो आजदेखि आउनुभएको छ, भटाभट 2 दिनमा सक्नुहुन्छ उहाँहरूले।
हजुर।
2 दिन पछाडि रङसङ गर्ने गर्दा हामी मङ्सिरको पहिलो हप्तामा सार्ने योजना छ। अब दिनहरू गरेर त्यतिखेर हामी हजुरहरूलाई जानकारी दिन्छौँ, सबैलाई, दर्शकहरूलाई। यो अगाडि चाहिँ सम्भव भएन। यो बरन्डा हो, धेरै ठुलो छ, यहाँ मान्छे वेटिङ गर्नु पनि सक्छन्।
कल पनि बनिसकेको रहेछ।
यहाँ चाहिँ हामीले स्टिलको रेलिङ दिने योजना गरेका छौँ, ठेक्का दिएका छौँ नयाँ तरिकाले स्टिलको ख्यासेर नलाग्ने।
ए यसमा पनि केही सिम्बल हुन्छ? अशोकको घरमा युट्युबको सिम्बल रहेछ।
सरी त्यो हुँदैन, त्यो अब राख्न पाइने नपाइने अब हामीलाई ज्ञान पनि छैन होइन, झन्डा राख्न पाइने नपाइने ज्ञान पनि छैन, उनीहरूको एउटै आफ्नो महत्त्व होला, त्यो हामी राख्दैन।
हजुर।
हामी किन सबैले सहयोग गरेको हुँदाखेरि अब त्यो साधारण तरिकाले गर्छौँ, हामी त्यत्रो कार्यक्रम पनि गर्दैनौँ।
अशोक के अरे भूईकटरको मम्मी बाबा यहाँ घर हेर्न आउने सहयोग गर्ने कतिको गर्नुहुन्छ?
उहाँहरू अब एक त अशक्त हुनुहुन्छ, धेरै टाढा छ, 2 किलोमिटर जति। उहाँहरू एक दुईचोटि चाहिँ आउनुभयो, त्यहाँदेखि आउनुभएको छैन, टाढा छ।
कतिको एक्साइटेड हुनुहुन्छ, के भन्नुहुन्छ?
खुसी हुनुहुन्छ उहाँहरू त, खुसी हुनुहुन्छ। अस्ति म हिजो नै गएको थिएँ उहाँहरूको घरमा, लु लक्ष्मी पूजामा सार्न नसकिने भयो किनभने ट्रस्टले गर्दा हाम्रो काम रोकिएको छ भनेर खुसी हुनुहुन्थ्यो, हुन्छ भनेर भन्नुहुन्थ्यो बुवाले।
यहाँ के के अनि तपाईँहरूले घर मात्रै भएर भएन, यहाँनिरको पूर्वाधारहरू अरू अरू सामानहरू पनि किन्नुपर्ने होला, के छ प्लानिङ?
त्यो हामीले साधारण खालको किन्छौँ, जस्तो नर्मल खालको हाम्रो घरमा हुने खालको नर्मल।
हामीले यो जेनरली यतातिर गाउँघरमा चलेको
हजुर, गाउँमा अब हाम्रो घरमा भएको जस्तो साधारण खालको, एकदम त्यत्रो कष्ट नहालिकन बरु उब्रिहालेछ भने पैसा ब्याङ्क ब्यालेन्स गर्छ।
तर ब्याङ्क ब्यालेन्स। हजुर, पछिको लागि
हजुर हजुर हजुर। र अब अर्को कुरो यसमा अलिकति मैले अब कुरो जोडेँ। हामीले अस्ति 13 गते नै 20 गतेसम्म मात्रै सहयोगी दाताहरूलाई हाम्रो समितिलाई घर निर्माणको लागि आज फेरि दोहोऱ्याउन चाहन्छौँ, जे जति सहयोग गर्ने इच्छा गर्ने दाताहरूलाई सहयोगीहरूलाई चाहिँ 20 गतेभित्रमा सहयोग गरिदिनु होला। त्यसपछि हामी स्वतः घर निर्माण आर्थिक समितिले चाहिँ हामी बन्द गर्छौँ। अब आफ्नो इच्छा लागेर उहाँको परिवारहरूलाई दया गरेर दिनुहुन्छ भने त्यो राम्रो कुरो हो।
आफ्नो आफ्नो उहाँहरूकै खातामा। हजुर, पर्सनल।
पर्सनल उहाँहरूले सहयोग गर्नुहुन्छ भने उहाँहरूले गरिदिनु होला, नत्र भने हामी जति उठेको रकमबाट म्यानेज गर्छौँ, हामी पुरा गर्नेछौँ।
हामी एकचोटि फेरि घर
होइन?
साँच्चीकै राम्रो काम गर्दा प्राय अब्सट्याकलहरू चाहिँ आइराखेको हुन्छ कि हरेक ठाउँमा।
हजुर हजुर
अब अशोकको घर बनाउने बेला पनि यसो सुन्दाखेरि होइन, त्यस्तो केही छ तपाईँहरूलाई अप्ठ्यारो, त्यस्तो
हजुर। होइन, अप्ठ्यारो हामीलाई केही पनि छैन, यहाँ चुनौतीहरू केही छैन।
चुनौतीहरू के के हुँदो रहेछ?
अब त्यो युट्युब हेरेर त्यहाँ कमेन्ट्स गर्छन्, अब नजानिकन गरेका होलान् जस्तो लाग्छ। अब जान्नेले त ठिकै छ, अब नजिक हुनेले त बुझेका छन्, अब नजिक नहुनेले त अब बुझेका छैनन्।
हजुर
उहाँहरूले अब उहाँहरूको इच्छा अनुसार, उहाँको ज्ञान क्षमता अनुसार उहाँहरूले अब नराम्रो शब्दहरू पनि अब मिडियालाई, इभन मिडियालाई समेत गरेका छन्। किनकि मिडियाको भनेको सत्य तथ्य देखाउने काम हो, हामीले जे छ त्यही बताउने काम हो।
हजुर।
र उहाँहरूले मिडिया समेतलाई गाली गर्नुहुन्छ, यो चाहिँ उहाँहरूले गाली नगरिदिनु भएको हुन्थ्यो मिडियालाई र हामीलाई, किनभने हामीसँग जोडिएर काम गर्नुभएको भए पक्कै पनि उहाँहरूले यो गाली गर्ने मौका पाउनुहुन्न थियो। तर उहाँहरूको अब त्यसमा पनि के भनौँ, उहाँहरूको क्षमता अथवा उहाँहरूले नबुझेर हो भन्न चाहन्छु र उहाँहरूप्रति पनि धन्यवादै दिन चाहन्छु।
नदेखिकन नबुझेर। हजुर।